म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी, चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेर भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भने। आज जेनजी चलाएर 75 जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन।
अच्छा।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू।
ठीक है।
A few moments later.
बालेनजी, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसाईले काँध हाल्छ। हठात चुनाव, सेनालाई पनि चुनाव चाहियो, पुलिसलाई पनि चुनाव चाहियो, अब सबै भयवर्गलाई चुनाव चाहियो। चुपचाप घन्टी छाप आज जम्मै भत्किन थाले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई।
अच्छा।
च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो।
ठीक है।
केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ।
समझ गया।
A few moments later.
यो देशलाई बचाउने भनेको अब एमाले नै हो। कम्युनिस्ट पार्टी भनेको सूर्य चिन्ह भएकै एमाले पार्टी रहेछ। यसको नेतृत्व जो मेरो हजुरबुवा पनि हुनुहुन्छ, केपी शर्मा ओलीले गर्नुभएको छ। मेरो हजुरबुवा पनि हुनुहुन्छ।
के बोले भाइ? अब के बोले? के बोले?
त्यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली हो।
क्या? ये क्या बक रहे हो?
एउटा बनाउने काम भनेको नि केपी ओलीले मात्रै गरे। यो देशलाई बचाउने केपी ओली नै हो। रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छ नि त। अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो नि।
अहिले बाक्लो लौरो सुनकै हो दाइ?
अब सुनको हो कि के को पहेँलो छ होइन, अब सुनको हो कि के को पहेँलो छ होइन। राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब। टेन्सन गर्दै होइन नि।
कसको दाइ 1 लाख आउने?
पुलिसको।
1 लाख आउनुहुन्छ है तलब?
1 लाख त भइहाल्छ नि। किन तस्करी गरे पैसो हो भाइ, घुस खाएको पैसो हो। यिनीहरूलाई बाँडिदिँदा के हुन्छ? 1 खर्ब तलब, 1 खर्ब बढी थप्नुपर्छ पछि।
मेरो खराब बानी छ, मेरो खराब।
देशव्यापी आन्दोलन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस्, खोइ बाहिर भएका साथीहरू पनि सबै आउन, सबै घरतिर हिँड्नु हो कि क्या हो?
20 लाख मुनिको अब जनता
20 लाख मुनिको हुन्छ, हुन्छ।
हुन्छ, प्रधानमन्त्रीले
म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ। मैले पास गरेको म भनिदिउँ अलिकति, म 2 मिनटमा सक्छु।
ठीक है।
अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टो आउँदैन मलाई, खैनी खानुदेखि पढ्दै केही आउँदैन थियो त्यतिखेर। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो।
It's the motherfucking DRE.
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Oh no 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 no.
A few moments later.
दुर्गे हेर, अपराध गरेपछि यसरी फरार भएको, भाग्दिनु भन्ने मुला बेपत्ता हेर।
दुर्गा प्रसाई पनि अ काइन्ड अफ नेतै हुन्। चाइनिज नाम लोन ली खा।
गजुरेलजीको नाम पनि चाइनिज नाम राख्नु होइन, होइन, मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
चाइनिज नाम राखिदिनु भयो। ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा।
नमस्कार भाइ।
नमस्कार दाई।
पहचाना मुझे? हजुरको नाम?
कृष्ण उपाने।
अच्छा।
अनि तपाईँलाई चाहिँ यो ठाउँमा के भनेर चिन्छन्?
दुर्गा प्रसाई।
भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाटै राजीनामा दिएर हिँड्छु।
A few moments later.
मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ?
तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनुलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नु छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
It's the motherfucking DR.
टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ। मेरो सम्पत्ति मेरा छोराछोरीले भागभन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको? म पनि जमिनदारकै ज्वाइँ हुँ यार।
हामी यस्तै त हो नि बोरो।
सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसाब फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। भ्रष्टाचार गर्ने के यत्राको हुन्थ्यो?